कस्तो बबाल तरिकाले गाडी पल्टेछ है साथीहरू। सिधै होइन। हेलो साथीहरू, good morning, next day next video होइन। अब चाहिँ हामी लाइसेन्सको लागि चाहिँ हामी जान लागिसक्यौँ उतातिर कलैया होइन। यहाँबाट चाहिँ कति 20 किलोमिटर छ भनेको छ। कलैया पुगेर चाहिँ हामी उतै भेट्छौँ। मोबाइलमा त्यस्तो मोबाइलले घात गरिदियो क्या, यिनीहरू के भन्ने के भन्ने, यस्तो घुम्न हिँडेको बेला मोबाइलले घात गरिदियो, धेरै तात्यो भने मोबाइल बस्दिन्छ कि दिमाग खराब भयो यार, के भयो के भयो। घरमा फेरि केही हुँदैन, घुम्न हिँड्छ फेरि मोबाइल तातेर दिमाग खराब बनाइदिन्छ। अब चाहिँ बिच बिचमा भेटौँ भने भेटौँ, नभए म घर पुगेर भेट्छु। साथीहरू, अहिले चाहिँ हामी होइन फाइनल ट्रायल सेन्टरमा चाहिँ आइसक्यौँ। यहाँ चाहिँ ट्रायल दिने रहेछ। म चाहिँ बसेँ किनकि त्यहाँ मेरो काम हुँदैन नि त। अनि त्यो भाइ चाहिँ अघिसम्म त हामी बिहान त्यहाँ 7 बजी आइसकेको थियौँ, अहिले 9, 9:30 भइसक्यो। अनि यहाँ बाइकको लाइन थियो, 2 घन्टा जति बस्यो। अनि अहिले चाहिँ कारको भनेर त्यहाँ उभिरहेको छौँ। सन्डे कारको पनि दिने टर्नै। अब हेरौँ अब म यहाँ कति मिनट वेट गर्नुपर्छ, वेट गर्छु। अनि त्यसपछि टक्क लगाएर हामी यहाँबाट गइन्छ। अब खानासाना त अब हाम्रो त्यही हेटौडा पुगेर खाइन्छ होला समथिङ। यता चाहिँ त्यस्तो राम्रो अलि लागेन कतै पनि। यो खानाको लागि चाहिँ अलिकति केयरफुल्ली हुनुपर्छ कि, जहाँ पाए त्यहीँ अनहेल्दी खानु हुँदैन कि, अलि हेल्दी हेल्दी खानुपर्छ। साथीहरू, अहिले यसको फाइनली यसको ट्रायल पनि भ्याइयो र 4 घन्टा पुरै 4 घन्टापछि फाइनल्ली भ्याइयो होइन। अनि अहिले चाहिँ अब सिधै हामी यहाँबाट हेटौडा पुग्छौँ। अनि हेटौडा पुगेर अब खानासाना त्यतै गएर खान्छौँ। अनि त्यहाँबाट हामी चाहिँ मकवानपुर गढी जान मिल्यो भने चाहिँ हामी मकवानपुर गढी पनि जान्छौँ। अनि आज भ्याइएन भने चाहिँ हामी सिधै घर जान्छौँ। अब त्यही हो। साथीहरू, चाहिँ हामी टक्क लाएर यहाँ यो चोकमा आएछौँ। यहाँबाट यतातिर गयो भने जनकपुर पुग्छ अरे, यतातिर गयो भने वीरगन्ज पुग्छ। तर मैले यतातिरको मान्छेहरूलाई सल्युट ठोक्छु, यस्तो गनाउँदा पनि उनीहरू केही नबोलिकन आनन्द मस्त बस्नुहुँदैछ। अब त्यहाँबाट चाहिँ पर्सा राष्ट्र सुरु हुन्छ होइन। अनि हामी चाहिँ उतै हेटौडा पुगेर खाना खाने कुरो गरेको थियौँ। यहाँ चाहिँ एकछिन बसेको बाइक, किनकि धेरै हिँड्यौँ नि त, अनि बाइक इन्जिन तात्छ। अनि यसो रोक्दै रोक्दै लिएर जानु पनि नन स्टप त कुदाउनु भएन नि। तर यतातिरको मान्छेहरू त मैले माने यस्तो गनाएको नि, यस्तो गनाएको त सास नफेरिकन हिँड्न मिल्यो भने नफेरिकन हिँडिन्छ होला कि। तर त्यस्तो छ यहाँ ठाउँ। फेरि अहिले चाहिँ हामी फाइनल्ली मकवानपुर गढी आइसक्यौँ। तर यति मकै हेर्नु है, बल्ल त्यो हुँदैछ यार, घोगा नि लागेको छैन कि, बल्ल फुल फुलिरहेको छ। मौसम यस्तो दामी देखेको, ओ my God भनौँ। यतातिर हेर्नु न, यस्तो बवाल देखेको छ हेटौडा साइडतिर, यस्तो दामी देखेको छ कि। कहाँनिर उ त्यहीँ होला कि। बाइकले बाइक बिग्रियो कि फेरि बाइक बिग्रियो यहीँ उक्लिने बित्तिकै बाइक के भयो के भयो, एकछिन तातो कि के भयो कि, धेरै ओभरलोड भएर कि। साथीहरू, चाहिँ हामी प्लास्टिकको भरमा यस्तै आएछौँ होइन। अझ मकवानपुर गढी होइन, तर यहाँबाट चाहिँ भ्यू यस्तो दामी बवाल देख्यो। नजर हेर्नु न, यस्तो दामी देखेको कि पुरै। अब हेरौँ अब कस्तो रहेछ। उता साथीहरू नि यो भन्दा के चाहियो त नि, भर्खरै पानी परेको थियो होइन, भर्खरै हेर्नु न मौसम यस्तो बादल के पुरै पुरै धुम्मै के, आम्बो यस्तो धुम्मै देखेछ नि आमा त्यो कि बिहान उठेर आउँछौँ नि हामी, हो त्यस्तो वाला भाइब्स आइरहेको छ पुरै के यो बादल लाएर कि पुरै धुम्मै भएको हट बबाल। साथीहरू यस्तो बबाल, त्यस्तो बबाल हेर्नु न, ओ my God, यस्तो पो हो त है। मतलब पुरानो ठाउँ भनेको यस्तो बबाल देखेको कि आम्बो। यस्तो बेला आएछ नि साथीहरू यहाँ, हामी अब कुरै छोडिदिउँ कि यस्तो दामी मौसम, अहिलेसम्म घाम लागिरहेको थियो।
भ्यू चाहिँ राम्रो हेर्न पाएको छैन।
भ्यू चाहिँ यहाँबाट हेर्न पाएँ तर बादल चाहिँ यस्तो दामी देखेको कि आम्बो। तर यो लुकेर साइड खेल्ने ठाउँ त दामी बनाएको होइन। आम्बो दामी रहेछ यार। गहिरो रहेछ। यहाँबाट चाहिँ यस्तो राम्रो देखिने हो ठाउँ, तर यो चाहिँ अझ हाम्रो सिन हेर्नै पाइएन कि साथीहरू, पानी पर्छ एक्कासी एक्कासी पानी पर्छ, अनि के सिन हेर्न पाउँछ नि। यहाँ ढुङ्गामा बस्ने मजा गर्ने बास भइगयो, सकियो सकियो, यही हो। यस्तो छ त नि मौसम। अनि अहिले बल्ल 2 2:30 त भने। अनि मौसम यस्तो पानी पर्दैन अनि धुम्मै बादल लगाइदियो। तलतिर यहाँ केही देखेको छैन। ऊ त्यही नेपालको झन्डा छ कि त्यही नेपालको झन्डा पनि देखेको छैन कि राम्रोसँग। त्यही मान्छेहरू को को आए के के गरे त्यो केही देखि देखेन। साथीहरू अब हामी पानी पऱ्यो नि अब यत्तिकै रेनकोट लाएरै चाहिँ अब हिँड्यौँ होइन। अब चाहिँ यहाँबाट चाहिँ सिनहरू चाहिँ यस्तो बवाल देख्दैछ, यस्तो दामी देख्दैछ नि, हेर्नु न यहाँबाट यस्तो बवाल देख्छ, बवाल देख्दैछ। ल ल यो हेलमेटले मिलेको छैन लिएको। ल ल राम्रोसँग है, ए राम्रोसँग है। यस्तो दामी देखेको छु कि ओह्रालो छ, हामीले बाइक स्टार्ट गर्नै परेको छैन, आफै आफू हुँदैछ होइन। हेर्नु न चिज हो कि यस्तो दामी कि उहाँ पलतिर घाम लाग्छ तर यो डाँडामा चाहिँ पानी पर्दैन कि एक्कासी दुईपल्ट पऱ्यो। सुरुमा हामी आउनु बित्तिकै पानी पऱ्यो, त्यो घुम्दा घुम्दै थियौँ, घुम्दा घुम्दै यस्तो बादल लाग्छ नि, तपाईँहरूले देखिसक्नु भयो होला नि होइन। अनि यस्तो बादल लाग्यो अनि पानी पर्दै फेरि। अब हामी यहाँ बस्न अलिक ठिक मानेनौँ किनभने अब हामी वहाँ पुग्नुपर्छ नि त। तपाईँको हेर्नु हेटौडा साइडतिर चाहिँ पुरै बादल घाम लागिरहेको छ क्या, देखेको थियो नि यहाँबाट पुरै बादल यस्तो सिन दामी देखेको छ कि ओ भन्न पनि सकिन्न कि यस्तो बवाल छ कि ओ my God. हामी हेटौडा बजार आइसक्यौँ, मेरो टोपी पनि हावाले उडाइगयो, उडाएर। अब हजुरहरूले देखिहाल्नु होला यो हेटौडाको घुम्ने ठाउँ। अब यताबाट पूर्व पश्चिम उत्तर दक्षिण कता कता लाग्ने लाग्ने, अब हामी चाहिँ स्ट्रेट लाग्यो जाने यतै हो। आज मलाई मान्छेहरूले देखेर यो हिजो वीरगन्जमा आज हेटौडामा भ्लगर भ्लगर भनिरहेको छ। न के भन्ने अब भ्लगर भन्ने के गर्ने, सब्सक्राइब नै छैन। ल ल छिटो छिटो सबजना सब्सक्राइब गरेर छिटो छिटो मलाई यस्तो पपुलर बनाउनु पऱ्यो ल। साथीहरू यहाँनिर चाहिँ यत्रो बब्बा ठुलो हनुमानजीको मूर्ति रहेछ क्या, यस्तो बब्बा यत्रो ठुलो रहेछ क्या, छाती चिरेको हक्का लाएर है। हेर्नु त, ओ my God, दामी दामी। अब हामीले हेटौडालाई छोड्यौँ साथीहरू। यो रात खै के पुग्यो, त्यही खोला, त्यही खोला हौ। ए, अझ हेटौडालाई छोड्नै लागिरहेछ छैन नि, अझ लागिरहेछ। म त आज कि छोडेँ भरेको त छोडेँ रहेछ। यतातिर मौसम यस्तो बादल धुनुलो धुनुलो कस्तो बवाल देख्यो त हेर्नु न। बाबा हेटौडा महानगरपालिका 11मा हजुरहरूलाई स्वागत छ। हुन्छ अब हेटौडा 11मा हामीले प्रवेश गऱ्यौँ। कति बेलामा हामीले चितवन पुग्नै थाहा भएन। साथीहरू तपाईँ यदि कोही हेटौडा 37मा आउँदै हुनुहुन्छ भने आज मेरो भ्लग हेरेर कोही पनि हुनुहुन्छ भने होइन, तपाईँहरूले त चितवनमा आएर तपाईँहरू हेटौडा चाहिँ पुग्न पर्दैन ल। तपाईँहरूको ट्याक्क यो यतापट्टिको साइडमा यता चितवनबाट आउँदाखेरि दाहिने साइडमा टक्क यसरी हो यो गेट, यसरी आज गेट परिदिन्छ। हेटौडाबाट आउँदाखेरि देब्रे साइडमा गेट पर्छ होइन, तपाईँहरू चाहिँ हेटौडा पुगेर पैसा खर्च गर्न पर्दैन। साथीहरू यहाँ बिचमा चाहिँ आज गाडी पल्टेछ, आज खै के भएछ, पुरै गाडी त्यत्रो जाम भइरहेछ, जाम है, गाडी पल्टे जस्तो लाग्यो मलाई। साइडबाट हेर्नु, यो गाडी नै पल्ट्यो नै होला मलाई त्यस्तै लाग्यो है। यसरी टिप्परहरू जाम त नहुन पर्ने हो है। ओ नो, ओ गाडी पल्टेको छ यार। ओ my God, बबाल तरिकाले, कस्तो बबाल तरिकाले गाडी पल्टेछ है साथीहरू। छिटो हेर्न टडक यता गइसक्यो कि गाडी बब्बाल के लिएर आएको यस्तो गाडीले गोबर सुदी रहेछ। त्यो मेन रोडमै पल्टेछ त नि, भगवान् लगाएर पल्टेछ यार। खतम भएन त। ओ भाइ के खानु दौडेको यो भाइ के भेट्न दौडेको? प्रधानमन्त्रीलाई भेट्न कि राष्ट्रपतिलाई भेट्न? कस्तो धुलो उडाएको नि गाडीले यार। पौडा खान्छ त नि। त्यही आउनुभयो होला। अब गाडी कस्तो पल्ट्यो, सुली लिएर आएको गाडी रहेछ, कुखुराको सुली। गाडी साडी उत्थान गरेर लागेछ बिचरा, त्यो सुली टिप्दैछन् अहिले तिनीहरूले बिचरा। त्यो लोड अनलोड गर्नलाई पनि कति दुःख भयो होला है। साथीहरू फाइनली हामीले मकवानपुर पनि छोड्यौँ भने हामी अब प्रवेश गऱ्यौँ हाम्रो प्रिय जिल्ला चितवन होइन। बाबा बेन्दा हुनुहुन्छ यता, म लोकसरको पुलमा छु, अब यहाँ प्रहरी छ यस्तो। अब चाहिँ हामी चितवन प्रवेश गऱ्यौँ अब होइन, छोडिदियौँ अब मकवानपुर। अब यहाँ बडा